म हेम बराइली श्री विश्वकर्मा समाज दार्जिलिङको सभापतिको हैसियतमा बोल्दैछु र आज विशेष तपाईँहरू सबैलाई सादर प्रणाम। र आज म विशेष यो श्री विश्वकर्मा समाज जातीय समाज कहिलेदेखि स्थापित भयो अनि के कारणले गर्दा स्थापित गर्नु पर्यो त्यो अलिकति म भन्न चाहन्छु। Actually this Shri Vishwakarma Samaj was formed in 1918, the first of its kind in the entire Himalayan kingdom. नेपालमा पनि थिएन जातीय समाज, सिक्किममा पनि थिएन, भुटानमा पनि थिएन, होल आसाममा। त्यति बेला आसाम सेभेन सिस्टर्स भएको थिएन, त्यो त हिजो अस्ति 60 साल 61 सालदेखि भएको। होल आसाम सिङ्गो आसाम थियो, त्यहाँ पनि थिएन, देहरादुनमा पनि थिएन, माथि हिमाचल प्रदेशमा पनि थिएन, जहाँ जहाँ हाम्रो नेपाली दाजुभाइहरू बहुसङ्ख्यामा बसेका थिए, कहीँ पनि जातीय समाज चाहिँ थिएन। र यो जातीय समाज त्यसताक हामीलाई किन के कारणले हाम्रो पूर्वजहरूलाई खोल्न कर लाग्यो भन्दा चाहिँ अब त्यति बेला 1918मा हाम्रो दाजुभाइहरू शिक्षित थिएनन्, खुबै समाजको यस्तो किसिमको सङ्कीर्ण विचारधारा थियो, छुवाछुत, जातिभेद एकदमै बेसी भएको हुनाले हाम्रो पुर्खाहरूलाई बाँच्न गाह्रो पर्यो र त्यही कुरोलाई मध्यनजरमा राखेर आफ्नो जातिको हित र सुरक्षाको निम्ति यो समाज जातीय समाज खोलियो। अब यसमा समाज, सामाजिक समाज र जातीय समाजमा अलिकति डिफरेन्स छ, प्लिज don't get confuse. जातीय समाज चाहिँ सबैभन्दा सर्वप्रथम नै हो विश्वकर्मा समाज। अब अहिले देख्नु हुँदैछ 37वटा 38वटा जात गोष्ठीहरू छन् दार्जिलिङमा, र यो सबै जात गोष्ठीको अब माओबोट भने पनि हुन्छ श्री विश्वकर्मा समाजलाई। जसरी हेर्नुहोस् आज 870, there are 870 languages in India, र त्यसको त्यो ल्याङ्ग्वेजको रुट माओबोट हो संस्कृत। त्यस्तै दार्जिलिङ सब डिभिजनमा 3700 भन्दा ज्यादा रेजिस्टर्ड बडीहरू छ, रेजिस्टर्ड समाजहरू छ। कमान कमान बस्ती बस्तीमा म्युनिसिपालिटीको एरियामा एउटै वार्डमा दुईवटा तिनवटा समाजहरू छ। त्यो जम्मै समाजहरूको माओपोट हो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको। यो हामीले यो भुल्नु हुँदैन, यो कुरो यसलाई हामीले रिकगनाइज गर्नै पर्छ। त्यस्तै जातीय समाजमा मैले अघि नै भनिहालेँ, यो श्री विश्वकर्मा समाज चाहिँ अग्रिम पन्थीमा आउँछ र खोलेको कारण मैले भनिदिइहालेँ। र अब हामीले अब ठुल्ठुलो प्रोग्रामहरू गर्छौँ, 17वटा बुँदे 17 मेनिफेस्टोजहरू लिएर हामीले काम गर्दैछौँ। जस्तो सोसियो इकोनोमिक डेभलपमेन्ट प्रोग्रामहरू छ, एडुकेयर छ, ट्यालेन्ट हन्ट छ, कम्युनिटी डेभलपमेन्ट छ, मेडिकल एड प्रोग्रामहरू छ। यस्तो गरेर 17वटा मेनिफेस्टो हामीले निकाल्दैछौँ र अब हामी एकदम जोडतोडमा गर्दैछौँ। र अब यो त अब प्रायः अब यो सेक्रेटरीले दिने रिपोर्ट हो, तपाईँहरूलाई एकदमै ब्रिफमा भनिदिएको मात्र हो मैले। र अब 17 तारिकको 17 होइन 17 तारिक दिन सदा चाहिँ हामीले विश्वकर्मा समाज के विश्वकर्मा पूजा गर्दैछौँ बाबा विश्वकर्माको। र तपाईँहरू सबैलाई नै हाम्रो तर्फबाट एज प्रेसिडेन्ट अनि सबै सदस्यवर्गकोबाट हार्दिक निमन्त्रण गर्दछु।
म वीरमान शाहशङ्कर र विशेष कुरो हाम्रो 17 तारिक विश्वकर्मा पूजा भव्य रूपमा मनाइरहेका छौँ र यस पूजाको लागि हामीले सबै कार्यक्रमहरूलाई सफल पार्नुको लागि तयारीमा बसेका छौँ। र विशेष कुरो यसपालि हामीले एउटा म्युजिकल प्रोग्रामहरू राखेका छौँ, एउटा कन्टेस्ट बराबरको राखेको छौँ। र योभन्दा अघिको सालमा हामीले एउटा नानीहरूको बिचमा ट्यालेन्ट हन्ट गरेको थियौँ र धेरै सक्सेस पनि भएको थियो र धेरै अनुभवी नानीहरू पनि आएका थिए। र यसपालि चाहिँ एउटा कन्टेस्टै राख्ने हाम्रो समितिको विचार भएकोले गर्दाखेरि कन्टेस्टै राखेको छौँ। र यसको लागि हामीले अघि सूचित गरिसकेको छौँ कि 8 तारिक सेप्टेम्बरको दिन हामी अडिसनमा बस्नेछौँ र नानीहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ। र त्यस्तै प्रकारले हामीले अडिसनको काम 8 तारिकको दिन पुरा गऱ्यौँ र सिङ्गिङमा 5 जना प्रतियोगीलाई छनौट गरेका छौँ र जजेसहरू सिङ्गिङको लागि जजेसहरू हुनुहुन्छ श्री खगेन्द्र कालीकोटेज्यू, श्रीमती सुनिता गतराज र श्री रबिन गतराजज्यूलाई हामीले जजेसको रूपमा राखेको छौँ र डान्सिङमा पनि 5 जना प्रतियोगीलाई छनौट गरेका छौँ। जजेसहरू हुनुहुन्छ सुश्री रेशमी रसाइली, श्रीमती पिङ्की गजमेर हुनुहुन्छ। त्यस्तै प्रकारले सोलो इन्स्ट्रुमेन्टमा पनि 5 जना प्रतियोगीलाई छनौट गरेका छौँ। जजेस हुनुहुन्छ श्री वेदान्त राज बराइलीज्यूलाई हामीले जजेस उहाँहरूलाई राखेका थियौँ र 17 तारिकको दिन पनि पूजाको दिनमा पनि यो प्रोग्राम राख्दाखेरि जजेसहरू नै उहीँहरू नै बस्नुहुन्छ र यी 5 जनाहरूमा सबै ग्रुपबाट 5 जनामा हामी फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ सेलेक्ट गर्नेछौँ। साथै सबै तिनै ग्रुपबाट first, second, third, first, second, third, first, second, third गरेर चाहिँ हामीले राखेको छौँ र यो चाहिँ हाम्रा निर्णायकहरूले नै त्यति बेला घोषणा गरिदिनुहुन्छ र उहाँहरूलाई हामीले एउटा मोमेन्टोहरू पनि दिने एउटा प्रबन्ध मिलाएको छौँ र यो को कसको स्पोन्सरबाट बनिएको छ यो पछाडि हाम्रो जेनरल सेक्रेटरीले तपाईँहरूलाई बताइदिनुहुन्छ। र यो प्रोग्रामलाई सफल पार्नको लागि हाम्रा सहजातिका मेम्बरहरूले धेरै सहयोग पुर्याएको छन्। उहाँहरूले आफ्ना छोराछोरी नानीहरूलाई समाजको यो प्रोग्राममा सहभागी गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद अहिले नै दिँदछु र त्यस दिन पनि हामी यता उहाँहरूलाई एकदमै धन्यवाद दिँदछौँ। र विशेष कुरो प्रोग्रामको यही नै हुनेछ यो गीती प्रोग्रामहरूमा। त्यस पछाडि हाम्रो अन्य कार्यक्रमहरू पनि हुन्छ र विशेष म बोल्दा बोल्दै एउटा कल्चर सेक्रेटरीको नाताले गर्दाखेरि एउटा आफ्नो संस्कृतिलाई अगाडि बढाउनुका लागि फुलपातीलाई अलिकति म टच गर्दछु। र फुलपाती जस्तो प्रकारले विश्वकर्मा समाजमा विश्वकर्मा पूजा भव्य रूपमा आयोजन गरिन्छ, त्यस्तै प्रकारले फुलपातीलाई पनि हामीले एउटा महत्त्व दिएर भव्य रूपमा नै एउटा आयोजना गर्ने निर्णय लिएको छौँ। त्यस दिन प्रत्येक हाम्रा सहजातिका बुढापाकाहरू, नानी फुच्चा फुच्चीहरू र सम्पूर्ण सदस्यहरूलाई आमन्त्रित गरिन्छ र त्यस दिन सम्पूर्ण हाम्रा सदस्यहरूले आफ्नो जातीय वेशभूषामा आएर भाग लिइदिने अनुरोध गरिन्छ र समय 9:30 बजे तपाईँहरू समिति भवनमा आइदिने अनुरोध गर्दछु र 5 तारिक अक्टोबरको दिन भव्य रूपमा फुलपातीको आयोजनामा विश्वकर्मा समाजमा सहभागी भइदिने तपाईँहरूलाई अनुरोध टक्राउँदछु। र अन्य अरू विषयहरूमा अगाडि बढाउँदै हाम्रो समाजमा युथ विङ खोलिएको छ।
हिमाली च्यानल हेरिरहनुभएका दर्शकवृन्दलाई म अभिषेक गजमेर युवा टोलीको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदै तपाईहरुलाई विशेष गरी यस आउने 17 तारिक जुन हाम्रो भव्य विश्वकर्मा बाबाको पूजा छ, जुन चाहिँ हाम्रा पिता पुर्खाहरूले यस गरिमालाई धेरै अगाडिसम्म बढाएर आज समय उहाँहरूले टेवा पुर्याइरहनु भएको छ सेवा, अनि त्यसलाई नै हामी युथका टोली है हाम्रा युथ कन्भेनर श्री आकाश गजमेरज्यूको निर्देश अनुसार हामी पनि यहाँ संलग्न भएर यस सालको पूजालाई हामीले एकदमै भव्य रूपले मनाउन निदो गरेका छौँ। अनि हाम्रा बडाहरूले पनि भनिदिनु भयो कि त्यस दिन के कसो कार्यक्रमहरू हुनेछ। अनि विशेष गरी हाम्रा युथहरूले यस सालको 17 तारिक सेप्टेम्बर दिन जुन दिन छ त्यस दिन विश्वकर्मा बाबाको पूजा चाहिँ एकदमै धुमधाम रूपले मनाउने हामीले निदो गरेका छौँ। अनि त्यसको निम्ति हामीले धेरै सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ, जसले गर्दा चाहिँ हाम्रो संस्कृति, हाम्रो जातिको संस्कृति नमासिएर जाओस् भन्नुको निम्ति नै हामीले विशेष गरी यो कार्यक्रम राखिएको हो। अनि हजुरहरूलाई यस टिभी मार्फत अथवा यस क्लिप मार्फत हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि जति पनि हाम्रा जातिका युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई कृपया गरी हाम्रो यस समाजमा आएर हामीलाई सहभागिता जनाइदिने, साथमा साथ दिने, कारण हजुरहरूको सहयोगले गर्दा नै आज हामी यस कार्यक्रमलाई यस्तो सुसफल बनाउन गइरहेका छौँ। अनि मेम्बरसिपको फर्महरू पनि अस्ति पनि हामीले प्रेस मार्फत हामीले जनाइदियौँ। धेरै यो कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका छौँ। अनि धेरैजना अस्तिका हाम्रा जुन प्रेस रिलिजले गर्दाखेरि धेरैजनाले पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो अनि धेरै मेम्बरसिपको फर्महरू पनि भरिएको छ, हामी मार्फत आइसकिसकेको छ। अनि यस फर्म अथवा यस रेजिस्ट्रेसनको कुनै मूल्य छैन, तपाईँहरूले शुल्कमै यसलाई भरिनु सक्नुहुन्छ। अनि विशेष गरी यस फर्म चाहिँ यस प्रकार छ, तपाईँहरूलाई हामी यस टेलिभिजन मार्फत देखाउन गइरहेका छौँ। अनि हजुरहरूले आएर समाजमा यस फर्मलाई भरिदिनु भएर हाम्रो साथमा साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। किनकि अब हामी जति पनि हाम्रा जातिका हाम्रा मेम्बर्सहरू छन्, हामी सबैजना एकत्र भएर नै हाम्रो समाजको गरिमालाई अगाडि बढाउन सक्छौँ। किनकि यो धेरैभन्दा धेरै अगाडि भइसकिसकेको समाजलाई अब हामीले टेवा पुर्याउनु पर्ने समय आएको छ। अनि यसैले गर्दाखेरि सम्पूर्ण युथका मेम्बरहरूले हामीलाई यस 17 तारिकको दिन पनि साथ दिनुहुन्छ भनी हामीले ठुलो आशा राखेका छौँ। जसरी हाम्रा बडाले भन्नुभयो अघि, यस फुलपाती शोभायात्राको दिन पनि ठुला ठाला मात्र होइन, यस साल हाम्रा युथका भाइ बहिनीहरूले पनि जातीय पोसाक लाएर हाम्रो संस्कृतिलाई, हाम्रो गरिमालाई अगाडि बढाइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि यति भन्दै हजुरहरूलाई फेरि एकचोटि 17 तारिक सेप्टेम्बरको दिन बाबाको यस भव्य पूजामा सम्पूर्ण हाम्रा भक्तजनहरूलाई युथको तर्फबाट हामी नम्र निवेदन गरी स्वागत जनाउँछौँ।
हाम्रो सभापति, कल्चरल सेक्रेटरी, हाम्रो युवा भाइहरूले जुन चाहिँ कुरो राखिहाल्नु भयो है, र म यस विषयमा तपाईहरुलाई प्रथम के गर्नु भन्न चाहन्छु भन्दाखेरि यसपालिको पूजामा हामीले कुनै कार्ड अथवा कुनै इन्भिटेसन चिठी हाम्रो सदस्यहरूलाई हामीले पठाएका छैनौँ। यो हामीले विगत 3 वर्षदेखि नै यो प्रथालाई हामीले बन्द गरेर यसरी नै च्यानल मार्फत नै तपाईहरुलाई निमन्त्रणा गर्दैछौँ र यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ र भक्तजन हुनुहुन्छ, हाम्रो पहाडवासी हुनुहुन्छ, उहाँहरू सबैजना आइदिने म प्रथममै निमन्त्रणा गर्दछु। र सदावर्ष झैँ आगामी 17 तारिक सेप्टेम्बरको दिन श्री विश्वकर्मा समाज भवन दार्जिलिङमा श्री विश्वकर्मा बाबाको पूजा विधिवत रूपमा धुमधामसँग मनाउँदै आएको आज 1924 सालदेखि आज भइरहेको छ र यो 95 साल चलिरहेको छ। र आज पनि हामी युवा पिँढी, हामी आजको पिँढीले यसलाई अगाडि बढाएर लगिरहेका छौँ र यसलाई विधिवत रूपमा आउने भावी पिँढीले पनि लान्छ भन्ने हामीलाई पूर्ण विश्वास छ है। र यस पूजामा हामी पूजाको उपलक्ष्यमा विशेष कार्यक्रम हामीले के राखेका छौँ भन्दाखेरि नृत्य प्रतियोगिता, गायन प्रतियोगिता एवं एकल वाद्यवादन प्रतियोगिता राखेका थियौँ र यसको फाइनल खेला हामीले त्यो दिन राखेका छौँ, जो कल्चरल सेक्रेटरीले डिटेल्समा अघि भनिदिइहाल्नुभयो। र हामीले नृत्य प्रतियोगिता राखेका छौँ श्री स्वर्गीय छवि बराइली स्मृतिमा र हाम्रो प्रेसिडेन्ट श्री हेम बराइलीका श्रीमती हुनुहुन्छ स्वर्गीय छवि बराइली र उहाँको स्मृतिमा राखेका छौँ। र त्यसरी नै हाम्रा भूतपूर्व उपसभापति डाक्टर एमबी बराइलीको स्मृतिमा गायन प्रतियोगिता राखेका छौँ र त्यस्तै प्रकारले स्वर्गीय धनमाया विश्वकर्माको स्मृतिमा वाद्यवादन प्रतियोगिता राखेका छौँ र उहाँहरूले हामीलाई, उहाँको परिवारहरू तिनै परिवारले हामीलाई यो ट्रफी हामीलाई दिनुभएकोमा हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यस्तै प्रकारले यो कार्यक्रम हाम्रो दिउँसो 1 बजीदेखि 4 बजीसम्म चल्नेछ र बिहान हामी 8 बजीदेखिको विधिवत रूपमा पुरोहित अजित बराइलीको देखरेखमा हामीले पूजा अर्चना सुरु गर्नेछौँ र दिउँसो 12 बजी हवन सम्पन्न हुनेछ र दिउँसो 12 बजी हवन सम्पन्न भए पश्चात 1 बजीदेखि नृत्य गायन एवं वाद्यवादन प्रतियोगिता चल्नेछ र यो 4 बजी सम्पन्न हुनेछ। र 4 बजी सम्पन्न भए पश्चात हामीले 5 बजीदेखि चाहिँ हामीले भजन कार्यक्रम राखेका छौँ 2 घन्टाको निम्ति। र यस भजन कार्यक्रममा पनि हाम्रा ख्यातिप्राप्त भजन गायक श्रीमान अजनिस राई एवं श्रीमती अजनिस राई पनि आउनुहुँदैछ र हामीले श्री भास्कर योन्जन उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यस्तै प्रकारले श्री सन्तोष तामाङ उहाँ पनि आइदिनु हुँदैछ। साथै श्रीमती रेखा भित्रीकोटेले यस भजन प्रस्तुतिमा भाग लिनेछन् र वाद्यवादक हाम्रा राजेश बर्देवाज्यूले पनि यसमा भाग लिने उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र यो कार्यक्रम हामी भजन कार्यक्रम बेलुकी 7 बजी सम्पन्न गर्नेछौँ र 7 बजी महाआरती हुनेछ र 7 बजी महाआरती पश्चात हामी पूजाको विसर्जन गर्नेछौँ। र यस पुनित अवसरमा बिहानदेखिको कार्यक्रममा हामीले जुन चाहिँ राखेका छौँ, हामी हाम्रो सदस्यवर्ग, हाम्रा पहाडवासी, हाम्रा भक्तजन साथसाथै यहाँ जति पनि हाम्रो च्यानल्स हुनुहुन्छ, हाम्रो मिडिया हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यसमा आइदिने भन्ने हामी नम्र निवेदन एवं निमन्त्रणा टक्र्याउँदछौँ। धन्यवाद। र यसै दिन हामी अन्तमा म भन्न चाहन्छु, यसै दिन हामीले विशेष कुरो मेम्बरसिप कलेक्सन पनि राखेका छौँ र सम्पूर्ण सदस्यले आफ्नो वर्षभरिको मेम्बरसिप त्यसै दिन आएर त्यहाँनिर बुझाइदिने हामी नम्र निवेदन गर्दछौँ।